नमस्ते, म प्रकाश अर्यालको तर्फदेखि आज कोरियामा गरिने फलफुल खेतीहरूमध्ये म केराको बारेमा हजुरहरूलाई केही बताउन गइरहेको छु। कोरियामा केरा रोप्दाखेरि 1 मिटरको डिफ्रेन्समा केरा रोपिन्छ। दुईवटा केराको बिचको अन्तर भनेको 1 मिटरको हुन्छ। यस तरिकाले केराहरू प्रत्येक 1-1 मिटरमा लगाइएको हुन्छ। यो लाइन समथिङ एक लाइनमा 100वटा केरा रोपिएको छ यसतर्फ भने यो बिचको गल्ली बिचमा यसतर्फ र यसतर्फ केराको बिचको डिफ्रेन्स 2 मिटर छ। 2 मिटरको यो बिचको गल्लीमा यसमा मानिसहरू हिँड्ने, दबाईहरू छर्कने, पानीहरू दिने, यो गाडीहरू हिँड्ने गल्ली राखिएको हुन्छ। केराहरू यहाँ लगाइसकेपछि यो केरा हुर्केर नपसाउन्जेलसम्म अर्को केरा यसको फेदो दिएर राखिँदैन। जब यो पसाएपछि यसमा आएको साइडमा आएको एउटा मात्रै बिरुवा हुर्काइन्छ र यहाँ पनि यो बिरुवा हुर्किएको छ र यो केरा काटिसकेपछि यो केरा पूर्ण रूपमा यो बिरुवा तयार हुन्छ र यो बिरुवा नपसाउन तक्क यसमा आएका अरू बिरुवाहरू सबै काटेर फालिन्छ, यसतर्फ काटेर फालिन्छ। प्रत्येक यसतर्फ एउटा लगाइसकेपछि यो बिचको डिफ्रेन्स पनि यहाँ 1 मिटरको छ। 1 मिटरमा पुनः यहाँ केरा छ। दुईवटा केरा 1-1 मिटरको फरकमा लगाइसकेपछि त्यसपछिको गल्ली यो गल्ली 2 मिटरको छोडिएको हुन्छ। यहाँ मान्छेहरू हिँड्न, दबाईहरू हाल्न यसतर्फ छोडिएको हुन्छ। केराहरू पसाएका छन्, कोही पाकेका छन्, कोही काट्ने बेला भएको छ, कोही झुन्डाइएको छ माथि। यस्तो तरिकाले कोरियामा केरा खेती गरिन्छ। यस केरा खेतीमा हामी नेपालीहरूले पनि काम गर्छौँ। यहाँ नेपाली साथीहरू काम गरिराख्नु भएको छ होला। यहाँ मलहरू फेदाहरूमा राखिएको छ। यस केरा हाउसमा नेपाली साथीहरूले पनि काम गर्नुहुन्छ। हामी सँगै मिलेर काम गर्छौँ। यहाँ हुनुहुन्छ है, आज उहाँले चाहिँ मल हाल्ने काम छ केरामा। त्यस्तै गरी अर्का साथीहरू पनि हुनुहुन्छ। उहाँ साथी चाहिँ यसतर्फ मलको बोरो राखेर बस्नुभएको छ। यस तरिकाले गरिएको हुन्छ केरा खेती कोरियामा।
सुन्नु नि त मलाई दाइ। तिर हुन्छ यसो झारपात हटाए जस्तो गर्ने।
सिपमूलक काममध्ये एक केरा पनि एउटा सिपमूलक काम हो। यसमा चाहिँ नेपाली साथीहरूले समथिङ 4-5 महिना भयो यहाँ काम गरेको, कति सिक्नु भएछ म सोध्दैछु। भाइ, केराको बारेमा केही जान्नुभएको छ?
यो केरा हामी यहाँको यहाँ 4 महिना भयो आउँदा यत्रै बेर्नाहरू थियो, हो यत्रो बेर्ना थियो, होइन यत्रै थियो।
हजुर। ए, यत्रै थियो? अलि ठुलो थियो कि? यत्रै थियो। हजुर हजुर हजुर।
अनि यसलाई मोलजोल गर्दा गर्दा अहिले ठ्याक्कै 6 महिना भयो यो केरा लाएर अहिलेसम्म 6 महिनामा अहिले यत्रो ठुलो भरि नै हाल्यो, यो यत्रो पसायो, पसाएर
अहिले यत्रो भयो। यहाँले चाहिँ अझै सिक्दै हुनुहुन्छ, यहाँले चाहिँ पुरा सिक्नु भएको रहन्छ। उहाँले अनुभव लिइरहनु भएको छ।
लिने क्रममा।
अर्को भाइ कता हुनुहुन्छ म खोज्दैछु। भाइ, तिमीले केराको बारेमा कोरिया केही सिक्यौ?
त्यस्तो खासै अब सिक्ने कुरो त खासै के भएन, तर अलि चाहिँ मलाई चित्त नबुझेको यो चाहिँ यहाँको मान्छेहरूले यो अलि ठुलो यो नछिपिँदै यो तलको फुलहरू चाहिँ काटेर फालिदिँदो रहेछ।
ए,
उनीहरूलाई सिकाउँदा पनि उनीहरूले होइन यसो गर्नुपर्छ भनेर भन्छन्, आफ्नै जिद्दी गर्छन्। जे होस् ठिकै छ, हामीले नि त्यही गरिरहेको।
यहीँ सिकेर जाने, यहाँ कति सक्सेस हुन्छ त्यस गरेर हामीले नेपालमा गएर पनि त्यही गरौँला। यसरी नेपाली साथीहरूले अलिअलि अनुभव लिइरहनु भएको छ, पूर्ण रूपमा चाहिँ अनुभव लिनुभएको छैन। 2-3 वर्ष गर्नुभयो भने पूर्ण केराको अनुभव लिनुहुनेछ भन्दै यो सानो भिडियो आजको लागि यहीँ क्लोज गर्न चाहन्छु र फेरि अर्को नयाँ केही खेतीहरूको बारेमा मैले अर्को भिडियो तयार पार्ने बाचा गर्दै तपाईँहरू समक्षबाट बिदा हुन्छु। धन्यवाद।